धनकुटाको चौबिसे गाउँपालिका राजरानीबाट मौनाबुदुक बोधे हुँदै हंसबरङ जोड्ने ग्रामीण सडकको राजरानी मौनाबुदुक खण्ड अन्तर्गत रानीताल छेउदेखि बगालेसम्मको पिचको काम आजैबाट सुरुवात भएको छ। केही दिन अगाडिदेखि नै यसका अघिल्ला चरणहरूको काम भएको देख्न सकिन्थ्यो भने आजदेखि पूर्ण रूपमा कालो पत्रेको काम सुरुवात भएको देख्न सकिन्छ। यो सडकको अहिले 5 मिटर चौडाइ भएको 1300 मिटर लम्बाइ कालोपत्रे बन्ने जानकारी गराइएको छ। यो कालोपत्रे सडकको ठेक्का भने चौबिसे कन्स्ट्रक्सन प्रालीले पारेर काम गरिरहेको हो। प्रतिकूल मौसम भए पनि काम सम्पन्न गर्न लागि परिरहेको देख्न सकिन्छ। साथै कालोपत्रेको लागि आवश्यक सामग्रीहरूको महँगी बढे तापनि समयमै काम सम्पन्न गर्ने जानकारी ठेकेदार कम्पनीका सञ्चालकले बताउनु भएको छ। यो सडक बनेसँगै मौनाबुदुक र बोधेका नागरिकलाई यात्रा गर्नका लागि सहज हुनेछ। साथै कृषिजन्य सामग्रीहरू धरानबाट गाउँमा र गाउँबाट धरानतिर ओसार पसार गर्न पनि सजिलो हुने देखिन्छ। बाँकी सडकमा पनि आगामी वर्षहरूमा कालोपत्रे चाँडै गर्नुपर्ने सरकारवालाहरूको ध्यान पुग्नुपर्ने आवश्यक छ। यो सडकको निर्माण कार्य भइरहँदा यसको निरीक्षण र अनुगमनका लागि गाउँपालिकाका प्राविधिकहरू र जनप्रतिनिधिहरूको उपस्थिति रहेको देख्न सकिन्छ।